यो हो साथीभाइ डिजिटल म्युजिक प्राली।
नराम्रो कुरा सुन्दाखेरि चाहिँ कता कता मन अलिकति दुख्दो रहेछ कि किन पैसाको लागि बसेको, यो कुन दिन पैसा लिएर भाग्छ होइन।
हो।
त्यो कुरालाई अब दोहोऱ्याइ दोहोऱ्याइ भन्यो भने त्यो ठुलो कुरा हुन्छ, किनभने त्यो रूपा कृष्णको रियल स्टोरीमा नाटक चलिरहेको छ।
हजुर, एकदम।
हिजो विदेशमा रहेर आफ्नो रगत पसिना एक गरेर कमाउनु भएको पैसा यसरी सहयोग रकम पठाइराख्नु भएको छ।
अनि कृष्णजी, तपाईँ साँच्चीकै राधा पाउनु भयो जस्तो लाग्छ है जिन्दगीमा?
रूपा कृष्णको रियल स्टोरीमा नाटक चलिरहेको छ। हिजो फागुन 6 गतेदेखि 16 गतेसम्म चल्दैछ। त्यो ठाउँमा भएको भए उहाँहरूले पनि आफ्नो हस्बेन्डलाई छोडेर जानुहुन्थ्यो कि होइन। एउटा भगवान्भन्दा पनि माथिल्लो स्तरमा हुनुहुन्छ। यो सबै चाहिँ मेरो हस्बेन्डकै कारणले गर्दाखेरि र मेरो फ्यामिलीको कारणले गर्दाखेरि आज म यो ठाउँमा छु, हजुरहरूको अगाडि यसरी एउटा।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ आरबीएम अनलाइन टिभी। आज हामी छौँ कृष्ण ओली। उहाँहरूले हामीलाई सहयोग रकम पुग्यो भन्दा भन्दै पनि उहाँहरूलाई पहिल्यैदेखि नै छुट्याएर राख्नु भएको हाम्रो हुनुहुन्छ दिल गोतामेज्यू। उहाँले पहिलेदेखि नै उहाँहरूलाई पठाउने खासै माध्यम नपाएको कारणले आज मसँग पठाउनु भएको थियो। बागलुङ जिल्ला निसी खोला गाउँपालिका मा रहनुहुने, अहिले चाहिँ उहाँ साउदी अरबमा हुनुहुन्छ। त्यो सहयोग रकम लिएर म उहाँहरूसँग आइसकेको छु। पक्कै पनि उहाँहरूले पुग्यो त भनिसक्नु भएको छ, त्यही पनि अहिले स्वीकार दिनको लागि अनुरोध गरेको छु। उहाँ अहिले आफ्नो आइडी नहुँदा हुँदै पनि आफै आफै गुमगाम भएर भागेर साउदी अरबमा दुःख गर्दा गर्दै पनि उहाँहरूको यो दुःख देखेर सहयोगी मनले धेरै भएर पठाएको होइन, मैले मेरो सहयोगी मनले पठाएको भनेर उहाँले एउटा मसँग पनि भन्नुभएको छ। उहाँहरूलाई पनि फोन मार्फत भन्नुभएको होला। अर्को साथीलाई पठाइदिन आग्रह गरेर थोरै रकम रु 10,000 रुपियाँ पठाउनु भएको छ। उहाँहरूलाई म दिन गइरहेको छु। पहिला त्यो पैसा
Thank you, thank you so much.
Thank you. हाम्रो के दिल कुमार दाइ होइन?
दिलकुमार गोतामेजी हुनुहुन्छ। हाम्रो आरबीएम अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु।
Thank you दाइ। अनि हाम्रो तपाईँको च्यानल अनि दिल कुमार दाइलाई एकदम thank you so much दाइ।
हजुरलाई पनि स्वागत।
Thank you, नमस्ते।
अनि पछिल्लो स्थिति के छ? योभन्दा पहिलाको त पक्कै पनि धेरै मिडिया मार्फत देखिसकेका छौँ, देख्नु भएकै छ। अहिले पछिल्लो जानकारी अथवा त्यो पछिल्लो स्वास्थ्य स्थिति तपाईँहरूको कस्तो भइरहेको छ?
अब अहिले त अब कामै हस्पिटल जाने आउने भइरहेको छ होइन।
हजुर
अब अपरेसन भोलि अब एउटा अपरेसन छ मेरो खुट्टाको, अनि खुट्टा हाल्ने पनि प्र्याक्टिस भइरहेको थियो।
हजुर
अब यो अपरेसनले गर्दाखेरि अब रोकिनु भयो बिचमा, अनि अब हातको लागि त प्रोसेस बुझ्दैछौँ।
हजुर।
खुट्टा चाहिँ जो रोकिनु भयो अपरेसनले गर्दाखेरि बिचमा।
अपरेसन, खुट्टाकै अपरेसन हुने भयो,
मेरो खुट्टा हड्डी पलाएको छ, पहिला चाहिँ त्यो अपरेसन गर्ने भन्नुभएको छ, अनि त्यसपछि माथिको।
त्यसपछि मात्रै खुट्टा हाल्ने भयो।
हजुर।
अनि हामीले मिडियातिर त अलिकति खुट्टा हालियो भन्ने अब अथवा पत्रकार साथीहरूले त्यस्तै खालको हेडलाइन राख्नु भएको कि खुट्टा हालिसक्यो भन्ने केही टाइटलहरू हेडलाइनहरू देखेको थिएँ, त्यो के हो त?
अनि त्यो एकदम ठिक हो होइन, खुट्टा मेरो खुट्टा बनि पनि सक्यो होइन, मैले हाली पनि सकेको छु होइन, मेरो एउटा खुट्टा नि यहीँ छ।
हजुर हजुर हजुर
तर डक्टरले के भन्नुभएको छ भने मलाई लगत्तै नहिँड्नु भन्नुभएको छ क्या।
हजुर
हिँड्न त म 4-5 माइल नि हिँडिसकेँ होइन, तर हिँडाइ बिग्रिन्छ भनेर डक्टरले अब स्टेप वाइज सबै हेर्दै होइन, के कस्तो हुन्छ, कस्तो कमजोरीहरू आउँछन्, कस्तो इम्प्रुभ हुन्छ होइन, त्यो स्टेप वाइज हेर्दै अनि बिस्तारै हिँडाउने भन्नुभएको छ।
हजुर।
अनि त्यसैले अहिले प्र्याक्टिस चाहिँ भइरहेको छ।
प्र्याक्टिस भइरहेको छ। पक्कै पनि डक्टरले चाहिँ खुट्टा हुन्छ, अब पहिलाको जस्तै हिँडुल गर्न सक्ने हुन्छ भन्नुभएको छ कि कस्तो किसिमको हो?
एकदम त्यो मलाई फेरि अरूको भन्दा त गाह्रो चाहिँ एकदम गाह्रो छ होइन।
हजुर
त्यही पनि डक्टरले म हिँड्न सक्छु, डुल्न सक्छु भन्नुभएको छ, तर अलि समय लाग्छ मलाई।
हजुर। पक्कै पनि यो घटना कसरी भयो, के कसरी भयो, कहाँबाट भयो भन्ने कुरा त पक्कै हामीले थाहा भइसकेको छ होइन, जानकारी पाइसकेको छ। पक्कै पनि हाम्रो युट्युब च्यानल, हाम्रो सब्सक्राइबरहरूले थाहा नपाएको पनि हुनसक्छ। त्यसको लागि यो घटना चाहिँ कसरी हुन पुगेको थियो?
यो चाहिँ अब भन्नुपर्दा चाहिँ होइन, म जस तारको काम गर्थेँ होइन, हाई टेन्सन लाइनको होइन, सुपरभाइजर थिएँ।
हजुर हजुर
अनि काम गर्ने क्रममा मैले जुन ठाउँबाट फ्युज काटेर काम गरिरहेको थिएँ होइन, काम गर्ने ठाउँ र त्यो फ्युजको डिस्टेन्स लगभग 1.5 किलोमिटर जति टाढा थियो होइन।
हजुर
अनि म यता तार जोड्दै थिएँ, 11,000 भोल्टको होइन, 11 केभीको तार जोड्दै थिएँ म होइन।
हजुर।
अनि उताबाट त्यहीँ मिलवाला, उहाँको नाम पनि थाहा छैन होइन, उहाँले देखेको पनि छैन। अनि उहाँले अब आफ्नो मिल चलाउनलाई उताबाट फ्युज जोडिदिनु भयो कि, म काम गर्दै थिएँ, अनि ठ्याक्क करेन्टले समाइहाल्यो मलाई।
त्यसरी यो घटना हुनु पुग्यो।
हजुर,
त्यतिखेर तपाईँ त पुरै बेहोसमा हुनुहुन्थ्यो होला। अनि हुन्छ नि यो लगभग कति महिना अगाडिको?
लगभग 8 महिना भयो।
8 महिना भयो है, बढी भयो।
बढी
अनि पछिल्लो समयमा धेरै नेपाली दाजुभाइहरूले हजुरहरूलाई एकदमै सहयोग गरिराख्नु भएको छ। हजुरको पैसाले हुने भए देखेर तपाईँको लगभग जस्ताको तस्तो पनि भइसक्थ्यो होला। सबै कुरा पैसाले पनि सम्भव नहुँदो रहेछ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
त्यो त एकदमै हो होइन, अब सबै कुरा होइन, पैसा पनि होइन, तर पैसा बिना अहिले केही पनि छैन होइन।
हजुर, केही पनि छैन। हजुर,
त्यो चाहिँ एकदम हो।
त्यही पहिलाकै जस्तै जिन्दगी हुने भए त लगभग भइसक्थ्यो होला नि होइन?
अनि म चाहिँ के सोध्छु भने होइन, पहिलाको भन्दा नि अब चाहिँ झन् राम्रो हुन्छ जस्तो सोध्छु कि होइन।
हजुर,
हात खुट्टा नभए पनि अब यति धेरैको साथ सहयोग माया पाइरहेको छु होइन।
एकदम सम्पूर्ण नेपाली दाजुभाइहरूले सहयोग गरिराख्नु भएको छ, तपाईँहरूको साथमा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
अनि यो कुरामा
हजुर,
सम्पूर्ण सहयोगी मन जसले हामीलाई अहिलेसम्म साथ सपोर्ट माया दिइराख्नु भएको छ, उहाँहरू सम्पूर्णलाई एकदमै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरू सम्पूर्ण सहयोगी मनहरू चाहिँ हाम्रो लागि एउटा भगवान्भन्दा पनि माथिल्लो स्तरमा हुनुहुन्छ। त्यही नै छ, हजुरहरूलाई एकदमै धेरै माया अनि यसरी नै आगामी दिनमा पनि हजुरहरूको सपोर्ट अनि साथ चाहिँ पाउनेछौँ भन्ने आशा राखेको छौँ। र हजुरहरूले जुन आशा लिएर, जुन एउटा सपना लिएर कृष्ण ओली भाइ पहिलाकै जस्तो नभए पनि उसको जीवन सरल होस्, हामीले केही सहयोग गरेर उसको जीवन राम्रो हुन्छ भनेर हजुरहरूले यसरी आफू बाहिर रहेर, विदेशमा रहेर आफ्नो रगत पसिना एक गरेर कमाउनु भएको पैसा यसरी सहयोग रकम पठाइराख्नु भएको छ, एउटा माया स्वरूप, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र हजुरहरूलाई अहिले हामीले धन्यवाद बाहेक केही अरू दिन पनि सक्दैनौँ, त्यही भएर मनदेखि नै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र हजुरहरू जुन अवस्थामा हुनुहुन्छ, जुन ठाउँमा जुन कार्य गर्दै हुनुहुन्छ, सधैँ राम्रो होस् र आफ्नो हेल्थको पनि केयर गर्नुहोला, किनभने आफ्नो फ्यामिली अनि आफ्नो देशदेखि टाढा हुनुहुन्छ। त्यही नै भन्न चाहन्छु। सम्पूर्ण सहयोगी मनहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। आज हामी यहाँसम्म हुनु नै हजुरहरूको साथ र सपोर्टले गर्दाखेरि नै हो।
पक्कै पनि एकदम बजारमा मिडियाहरूमा तपाईँहरूको एकदमै नम्बर 1 जोडी भनेर पनि चिनिन सफल हुनुभएको छ। त्यो पक्कै पनि हाम्रो रूपा बहिनीको योगदान हुनको सक्छ, हुनुपर्छ होइन, माया हुनुपर्छ। त्यो जुन तपाईँहरूको अहिले फेसबुक वालभरि तपाईँहरूको जोडीको एकदमै प्रशंसा भइरहेको देख्दाखेरि होइन, तपाईँको मनमा के कस्तो हुन्छ?
मलाई चाहिँ खुसी लाग्छ होइन, यसरी आफ्नो बारेमा जताततै सुन्न पाउँदा। अब नराम्रो कुरा त एक ठाउँमा छँदैछ होइन, जब आफूले के गरेको राम्रो कुराहरू सुन्दा अनि देख्दा एकदमै खुसी लाग्छ अनि भाग्यमानी पनि ठान्छु कि म अहिले यो अवस्थामा छु, यो ठाउँमा छु र यो सबै चाहिँ मेरो हस्बेन्डकै कारणले गर्दाखेरि र मेरो फ्यामिलीको कारणले गर्दाखेरि आज म यो ठाउँमा छु, हजुरहरूको अगाडि यसरी एउटा नमुना भएर उपस्थित हुन पाएको छु।
हजुर,
तर अहिले मलाई मात्र देख्नुभएको छ हजुरले, किनभने अहिले हामीलाई मात्र क्याप्चर गरेर यसरी मिडियामा ल्याउनु भएको छ। तर हामी जस्तो दुखी पीडित र मैले जस्तो साथ र सहयोग दिने श्रीमतीहरू धेरै हुनुहुन्छ, माया गर्ने, सायद मैले जसरी सबैले गर्नुहुन्छ होला होइन, त्यो 100मा 90%ले सबैले गर्नुहुन्छ आफ्नो हस्बेन्डलाई माया। यदि कसैले भित्रै मनदेखि कसैलाई माया गर्छ भने त्यो अवश्य पनि सबैले गर्छ होइन। त्यही भएर यो चाहिँ एउटा हजुरहरूको एउटा माया, जुन सपोर्ट हजुरहरूको हेराइ र सोचाइले गर्दाखेरि आज म यहाँसम्म छु। हजुरहरूले मलाई यति राम्रो रूपमा यति राम्ररी उ गर्नुभएको छ, यति माथिल्लो स्तरमा राखेर हामीलाई दाज्नु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र म यही स्तरमा यही लेभलमा रहिरहनको लागि हजुरहरूको आशीर्वाद अनि सपोर्ट चाहिँ यसै गरी पछिसम्म पनि रहिरहोस् भन्न चाहन्छु। र के गर्न सकौँ मैले पनि यो समाजको लागि, यो समाजमा केही परिवर्तन होस् र जुन प्रकारको नराम्रो विकृतिहरू छ त्यसलाई केही हदसम्म भए पनि चेन्ज गर्ने एउटा वातावरण जुन अहिले म जुन अवस्थामा छु त्यसबाट मैले केही गर्न सक्छु भन्ने मैले सोचेको छु। र हजुरहरूको साथ र सपोर्ट चाहिँ पछिसम्म यसरी नै पाइराखौँ र हजुरहरूको आशीर्वाद सधैँ हामीमाथि रहिरहोस् भन्न चाहन्छु।
पक्कै पनि तपाईँहरूको जोडीलाई लिएर हाम्रो कलाकार साथीहरूले गीत पनि बनाउनु भएको थियो कि सुन्नुभयो?
कुन चाहिँ
सुन्नु भएको छैन?
गीत त सुनेको छौँ,
गीत त धेरै सुनिसकेँ।
तपाईँहरूकै नाम लिएर गराउनु भएको छ, कृष्ण तिम्रै राधा भन्ने गीत छ एउटा, सुन्नु भएको छैन?
कृष्ण तिमी राधा
कता कता सुने जस्तो लागिरहेछ होइन।
जिन्दगी भए पनि आधा मेरो लागि तिमी नै हौ राधा भन्ने गीत तपाईँहरूको लागि एउटा गीत बनेको छ होइन,
राधा भन्दा नि रूपा गराउनु
सुनेको छैन।
सुन्नु भएको छैन?
पर्ने हो होइन।
अब सुन्नु होला, पक्कै पनि त्यो गीत तपाईँले सुन्नु भएको छैन।
त्यो मैले चाहिँ सुनेको थिएँ कि।
अनि कृष्णजी, तपाईँ साँच्चीकै राधा पाउनु भयो जस्तो लाग्छ है जिन्दगीमा?
एकदम एकदम त्यो चाहिँ होइन, पाएकै हो मैले होइन।
पाएकै हो। अनि कुनै बेला हामीले चाहिँ रूपाजीलाई चाहिँ अब तेरो श्रीमान यस्तो भयो उस्तो भयो छोडेर हिँड होइन, त्यस्तो टाइपको कुराहरू पनि आयो रे। अनि रूपाजीले चाहिँ त्यो इन्कार गर्नुभयो, माया भनेको माया नै हो भन्ने कुराहरूले इन्कार गरिदिनु भयो। अहिले उहाँलाई चाहिँ कृष्णजीलाई चाहिँ सक्दो साथ सहयोग गरेर खुवाउने नुहाउने धुवाउनेदेखि लिएर सबै कुराहरू गरेर उहाँलाई चाहिँ फुल्ली खुसी दिने प्रयास गरिराख्नु भएको छ भन्ने कुराहरू पनि हामीले सुनेका थियौँ, त्यो देखि पनि रहेको छौँ। तर त्यो तपाईँले चाहिँ तेरो श्रीमान यस्तो भयो छोडे हिँड भन्ने कुरा त हामीले सुन्दैन। तपाईँले देखाएको माया होइन, गरेको मायाहरू त हामीले देखेकै छौँ। त्यो खास के हो कुरा?
त्यो कुरा त्यही हो होइन। त्यो कुरालाई अब दोहोऱ्याइ दोहोऱ्याइ भन्यो भने त्यो ठुलो कुरा हुन्छ, किनभने त्यो एकदम सानो कुरा हो होइन।
हजुर, एकदम
मैले डाइरेक्टली रूपमा मलाई कसैले आएर पनि भन्नुभएको छैन होइन। मैले अहिले पनि सुन्छु, मैले धेरै ठाउँबाट सुनिरहेको हुन्छु, यसले अहिले पैसाको लागि बसेको, यो कुन दिन पैसा लिएर भाग्छ होइन, यस्तो यस्तो टाइपको कुराहरू पनि सुन्छु म।
हजुर। हो, मैले पनि यही कुरा प्रश्न पार्न खोजेको तपाईँलाई होइन। पक्कै पनि धेरै साथीहरूले, धेरै मान्छेहरूले, सबै मान्छे राम्रो सोच भएका पनि हुनुहुन्न यहाँ होइन। पक्कै पनि पक्कै यो पैसाको लागि पनि हुनसक्छ, पैसा लिएर भाग्यो भन्ने कुराहरू पनि यो कुरा प्रश्न एकचोटि पारिदिनुहोस् न हजुरले।
हजुर, त्यो यो यस्तो प्रश्न पार्नुपर्ने भन्दा पनि जुन मान्छेको जुन लेभलसम्मको सोचाइ छ नि उहाँले त्यही अनुसार सोच्नुहुन्छ होइन। हामीलाई माया गर्ने, सपोर्ट गर्ने सम्पूर्णले माया गरिराख्नु भएको छ, सपोर्ट दिइराख्नु भएको छ। तर यस्तो नराम्रो कुरा सुन्दाखेरि चाहिँ कता कता मन अलिकति दुख्दो रहेछ कि, किनभने मलाई थाहा छ नि त मैले कति माया गर्छु उहाँलाई होइन। मेरो सोचाइ के छ, मेरो विचार के छ, मैले गर्नुपर्ने कर्तव्य के छ, त्यो मैले बुझेको छु नि त होइन। तर त्यस्तो सुन्दाखेरि चाहिँ नरमाइलो लाग्छ कि होइन, मबाट के चाहनुहुन्छ उहाँहरूले होइन। अनि त्यसपछि के सायद उहाँहरू त्यो अवस्थामा भएको भए, त्यो ठाउँमा भएको भए उहाँहरूले पनि आफ्नो हस्बेन्डलाई छोडेर जानुहुन्थ्यो कि होइन, त्यही सोध्छु। अब त्यही हो, त्यस्तो कुरा सुन्दाखेरि चाहिँ मलाई नरमाइलो लाग्छ। त्यही पनि नरमाइलो कुराहरूलाई लिएर आफ्नो उता गर्नु भएन होइन। त्यही भएर एउटा कानले सुन्छु, अर्को कानले उडाउँछु होइन।
हस्, राम्रो कुरालाई सुनेर मनन गरिदिनुहोस्, नराम्रो कुरालाई जहाँको त्यहीँ छोडिदिनुहोस्, ठिक हुन्छ। अनि पक्कै अलिकति म विगततर्फ जान चाहन्छु। तपाईँहरूको जुन सुरुवात कसरी हुन पुग्यो होला, यति राम्रो जोडी यस्तो सबैको नजरमा एउटा प्रशंसाको खानी बन्नु भएको छ, तपाईँको सुरुवात तपाईँ भनिदिनु न अलिकति।
अब यो चाहिँ अब सबैलाई थाहा छ होइन, लगभग थाहा नहुने कमै हुनुहुन्छ होला होइन।
हजुर हजुर
अब हाम्रो सुरुवात अब कलेज, एउटै कलेज हो, एउटै स्कुल होइन, अनि सँगै पढ्यौँ, सँगै भेटघाट भयो, हाम्रो टुरमा भेटघाट भएको थियो होइन।
हजुर हजुर
टुर भन्ने बित्तिकै हाम्रो सर्वनाम थिएटरमा रूपा कृष्णको रियल स्टोरीमा नाटक चलिरहेको छ। हिजो फागुन 6 गतेदेखि 16 गतेसम्म चल्दैछ। यदि हजुरहरूलाई हाम्रो बारेमा अझै धेरै जान्न चाहनुहुन्छ, हामीलाई नजिकबाट हेर्न चाहनुहुन्छ भने हाम्रो पहिलेदेखिको क्यारेक्टर र अहिलेसम्मको जति पनि छ त्यसलाई एउटा नाटकको रूपमा प्रस्तुत गरेर हजुरहरू समक्ष पुर्याउन खोज्नुभएको छ। हाम्रो सर्वनाम थिएटरमा रूपाक्री नाटक नामक नाटक मञ्चन भइरहेको छ। हजुरहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यदि कसैले त्यहाँ थाहा छैन भने हामीलाई कल गरेर हामीसँग कन्ट्याक्ट गरेर हजुरहरू हेर्न सक्नुहुन्छ। त्यसको लागि म नम्बर पनि भन्न चाहन्छु
अनि खास यो नाटकको चाहिँ भन्न चाह्यो भने उद्देश्य नै एउटा राम्रो उद्देश्य बोकेको छ यो नाटकले होइन।
हजुर हजुर हजुर
यो नाटकले चाहिँ म जस्ता पीडितहरूलाई, अपाङ्गहरूलाई सहयोग गर्नकै लागि भनेर यो नाटक गरिएको छ होइन। यो त्यसैले हजुरको एउटा टिकट चाहिँ होइन म जस्ता पीडितहरूको लागि जान्छ होइन।
हजुर हजुर
अनि हजुरलाई हाम्रो माया कस्तो थियो के थियो त्यो बारेमा बुझ्न चाहनुहुन्छ भने त्यहाँ क्लियरली देखेको छ होइन, त्यहाँ जानुहोस्।
हजुर।
अनि त्यो चाहिँ दिल्ली बजार कालिका स्थानमा रहेको छ होइन, सर्वनाम।
सर्वनाम थिएटरमा।
त्यहाँ गएर टिकट काटेर हेर्नुपर्ने हो।
हाम्रो मायाको बारे के हो सबै थाहा हुन्छ होइन, कसरी सुरु भयो।
यस्तो यो खासमा टिकट काट्ने व्यवस्था भन्नाले पनि अब कतिजनाले 100-200 रुपियाँ सहयोग गर्न चाहनुहुन्छ, तर उहाँहरूसँग पैसा हुँदैन नि त।
हजुर हजुर एकदम।
तर त्यसलाई उहाँहरूले डाइरेक्ट आएर मसँग त यति थोरै छ, त्यही पनि म उहाँहरूलाई सहयोग गर्न चाहन्छु भन्नेहरू धेरै हुनुहुन्छ होइन।
हजुर
तर आफूसँग आर्थिक अवस्था कम भए पनि उहाँहरूको मन ठुलो बनाएर यसरी सहयोग गर्न चाहनुहुनेहरूले र तर हाम्रो अगाडि आएर चाहिँ अप्ठ्यारो मान्नुहुन्छ, केही भन्ने के भन्ने त्यस्तो टाइपको हुन्छ नि त होइन।
हो, एकदम एकदम।
सबैसँग प्रशस्त पैसा त हुँदैन नि होइन। हामी जस्तै अब थोरै थोरै एउटा बिहान बेलुका काम गरेर आफ्नो परिवार पाल्नुपर्ने त्यस्तो हुन्छ। अनि त्यही पनि उहाँहरूलाई चाहिँ सहयोग गर्ने मन हुन्छ। अनि त्यही कारणले गर्दाखेरि उहाँहरूले चाहिँ एउटा उद्देश्य चाहिँ टिकटको रूपमा चाहिँ त्यो चाहिँ हामीहरूलाई नै सहयोग, हामी जस्तो अरू धेरै हुनुहुन्छ मेगा,
हामीलाई नै होइन, हामी जस्तो अरू पीडितहरूलाई।
हजुर हजुर एकदम एकदम।
हजुर, उहाँहरूको लागि भनेर स्पेसली उहाँहरूलाई राहत होस्, केही मात्रामा भए पनि उहाँहरूलाई सहयोग होस् भनेर यसरी गरिएको हो। र यदि हजुरहरू कोही हेर्न चाहनुहुन्छ, हामीलाई त्यसबाट पनि सहयोग गर्न सक्नुहुन्छ, हेरेर पनि सहयोग गर्न सक्नुहुन्छ। र त्यसको लागि हाम्रो सर्वनाम थिएटर कालिका स्थानमा रहेको सर्वनाम थिएटरमा गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। हजुर, त्यही नै हुन्छ।
पक्कै पनि तपाईँहरूको सुरुदेखिको के थियो कस्तो थियो हेर्नको लागि हामी कालिका स्थान केमा अरे फेरि एकचोटि भन्नु।
सर्वनाम थिएटर, दिल्ली बजार, कालिका स्थान, सर्वनाम थिएटर।
अहिले के 5 बजीदेखि
हरेक दिन होइन, शनिबार मङ्गलबार बाहेक अरू दिन बेलुका 5 बजे र शनिबार दिउँसो 1 बजे पनि हुन्छ।
हरेक सुरु हुन्छ त्यति बजीदेखि।
पक्कै पनि
1 घन्टा 50 मिनटको सो हो होइन, एकदमै रमाइलो छ, हाँस्ने।
रमाइलो छ। पक्कै पनि म पनि जानेछु भोलिदेखि, भोलिभन्दा ल समय मिलाएर जानुपर्छ। पक्कै पनि हाम्रो कृष्णजी अनि रूपा बहिनीसँग भेट गराउने अवसर मिलाइदिनु भयो हाम्रो दिल गोतामेजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र छोटो मिठो कुराकानी गरिदिनु भयो हजुरहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँको स्वास्थ्य अवस्थाहरू स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। पुनः बिदा हुन चाहन्छु।
हस्, thank you, thank you दाजु।
Thank you.